Hello everyone, welcome my new video. I hope सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु।
सो गाइज, आज चाहिँ हामी कालिन्चोकको राइड जान्छौँ। सो चारवटा जति बाइक हुन्छ होला होइन, चट्ट लाएर हामी चाहिँ कालिन्चोकतिर दर्शन गर्नलाई निस्किन्छौँ। सो गाइज कस्तो हुन्छ let's see. सबै म भिडियोहरू देखाउँछु है। हामी चाहिँ एकछिनमा चट्ट निस्किनु पर्ने हुन्छ।
Today at Kalinchowk View.
So हामी चाहिँ यहाँबाट निक्लिसक्यौँ होइन। यहाँ पर मेन रोडसम्म अलिकति कच्ची छ बाटो। सो मेन रोड निक्लेपछि चाहिँ माथिसम्म पिच हो। सो यहाँ चाहिँ बाटो बन्द रहेछ गाइस, एकछिन बस्नुपर्ने हुन्छ ल।
सो उताबाट आउँदा भिडियोहरू चाहिँ बनाउन पाएन। ल हामी यहाँ आइसकेपछि
सो हामी चाहिँ मुडे हरिढुङ्गा कटेर नि यहाँ तल आइसक्यौँ। यतातिरको भ्यू चाहिँ यस्तो छ है, बवाल छ, रमाइलो छ। कति हतार भयो ए म राम कहाँ गएर पल्टिन्छ नि थाहा हुन्छ तिनीहरूलाई। गाइज हामी चाहिँ यहाँ चट्ट लाएर पिचबाट सकेर नि अफ रोड आइसक्यौँ। तल भिडियो बनाउने भने पाइएन। सो चिसोले गर्दा क्यामेरा ब्याट्री डाउन भयो। सो अर्को ब्याट्री हालेर यहाँ चट्ट लाएर फेरि आइसकेँ। बाइक यहाँ छ। हामी चाहिँ तिनजना आएको गाइज, कालिन्चोक तिनजना आएको हामी यता छ। सो यस्तो छ आजको मौसम चाहिँ यस्तो छ है, पुरा केही देख्ने छैन। हाम्रो चाहिँ त्यहाँ अर्को बाइक बसिरह भएर हो। हुन्छ, हेलो हेलो, के भयो बाइक?
पिकअपै छैन सायद, क्लच प्लेटै गइसक्यो। पिकअपै छैन सायद, क्लच प्लेटै गइसक्यो।
दुटु हिन्के ठोकिन ठोकिन्छ तल, तल ठोकिन ठोकिन्छ। बाटो चाहिँ गाई जस्तै छ है।
समाएर चाहिँ बस, पुऱ्याउन त म पुऱ्याइहाल्छु नि।
आमामा कस्तो कुदाएको त।
आमामा कस्तो कुदाएको त।
धन्न यता हेर यस्तो कुद्छ यार बाइक। समाएर बस है।
मान्छेले हेर्छ नि त यहाँ छेउमा।
यहाँ ठोकेर, यहाँ ठोकेर।
त्यहाँ ठोकेछ। ए झिक झिक त्यो झाडीहरू पनि झिक।
सो हेलो एभ्रिवान, हामी चाहिँ फाइनल्ली कालिन्चोक आइपुग्न लागिसक्यौँ होइन। यहाँतिरको भ्यूहरू यस्तो छ, बवाल छ। यस्तो छ गाइस, बवाल छ भ्यू चाहिँ, तर बाटो चाहिँ लास्टै छ है, लास्टै गाइस। हामी त्यहाँ 3जना आइरहेछौँ 220मा, त्यही पनि एउटा 80 केजी, कोही 50 केजी, कोही 65 केजी। आमामा यस्तो स्वर्ग हेर्ने हो गाइस, स्वर्ग। ल ढेन्चेरेन।
हामी चाहिँ फाइनल्ली कालिन्चोक आइपुगिसक्यौँ। सो
पूजा गर्ने मन्दिर चाहिँ त्यहाँ माथि हो।
हजुर हो र। सो बवाल छ बवाल गाइज। सो एभ्रीवान फाइनल्ली हामी चाहिँ यहाँ कालिन्चोक आइपुगिसक्यौँ होइन। चट्ट लाएर कालिन्चोकको माथि डाँडा चाहिँ उतै हो, माथिमा छ। चट्ट लाएर कालिन्चोक भ्यू चाहिँ यही हो है गाइज। ल ल बवाल छ, रमाइलो छ।
फाइनली कालिम्पोङ पनि आइपुग्यो।
सो हेलो एभ्रीवान, फाइनल्ली हाम्रो कालिन्चोकको लुक्स भ्यू चाहिँ यस्तो छ। आया
आइयो के
हजुरहरू पनि आउन सक्नुहुन्छ, यस्तो रमाइलो बवाल ठाउँ छ होइन। ए गोप्रो नै बाङ्गो भएको छ।
लास्टमा हेर्ने होला है।
के भयो? ल हेर
सो गाइस हामी चाहिँ फाइनल्ली कुरी बजार आइपुगिसक्यौँ होइन। चट्ट लाएर देख्न सक्नुहुन्छ कुरी बजारको दृश्यहरू र भ्यूहरू यस्तो छ।
को किन?
हुन नि पर्यो, बाइक हुन नि पर्यो।
घरहरू होटलहरू पनि बवाल बवाल राम्रो छ क्या। चट्ट लाएर बाहिरबाट हेर्दा त यस्तो बवाल छ, अनि झन् भित्र रुमहरू त यस्तो दामी छ कि गाइस। हजुरहरू पनि आउन सक्नुहुन्छ, बवाल रमाइलो राम्रो छ कालिन्चोक।
सो गाइज माथि डाँडामा जानुपर्ने हुन्छ।
आमा कहिले पुग्नु
ल सो गाइज फाइनल्ली हामी चाहिँ कालिन्चोक आइसक्यौँ होइन। चट्ट लाएर त्यहाँ माथि डाँडामा जानुपर्ने हुन्छ हो पूजासुजा गर्नलाई। भगवती थान मन्दिर चाहिँ माथि डाँडामा छ होइन। हेलो सो कस्तो अनुभव भइरहेछ मामा आज कालिन्चोकको यात्रा? बवाल रमाइलो भइरहेछ होइन। चट्ट लाएर यस्तै छ, भ्यूहरू चाहिँ बवालै छ गाइस, देख्न सक्नुहुन्छ यस्तो छ पुरा स्वर्ग अनि गाइस स्वर्ग। यहाँ माथि डाँडाहरू छ पुरा यस्तो बवाल छ गाइस भ्यूहरू। यहाँ चट्ट लाएर एक ग्याङको फोटो खिच्नु छ। सो गाइस हामी चाहिँ फाइनल्ली यहाँ कालिन्चोक माथि छ, यहाँ ढोका आइपुगिसक्यो। सो हिँड्दै आएको हुनाले अलिक टाइम लाग्छ होइन। चट्ट लाएर यहाँ बाटोहरू निर्माणको कार्यहरू भइरहेको रहेछ। सो कताबाट छ यहाँ बाटो चाहिँ?
काटे हुँदै रहेछ होइन, चलाएर। सो गाइस, यहाँ पूजाको सामान अनि त्रिशुल यता छ। सो बवाल भ्यू छ है गाइस। यो गोप्रोको जुमिङले नभेटेर मात्रै हो, नत्र बवाल छ कि।